हेलो, नमस्ते, जय मसीह। तपाईँहरू सबैजनालाई स्वागत छ। स्वागत छ तपाईँहरूलाई फेरि यो हाम्रो अर्को भिडियोमा। म धेरै पछि तपाईँहरूको अगाडि फेरि आउन सकेँ। धेरै समय भएको थियो म तपाईँहरूको अगाडि मेरो यो अनुहार लिएर नआएको, किनभने अलिकति बिजी व्यस्त थिएँ अनि भिडियोहरू बनाउनै पाएको थिएन। अनि त्यो भएको कारणले गर्दाखेरि आज चाहिँ म आफै आइसकेको छु। अरू बेला चाहिँ अब के के भिडियो कहिलेकाहीँ हालिरहेको थिएँ, त्यही मात्र हेर्नु पाउँदै हुनुहुन्थ्यो होइन। अनि आज चाहिँ एउटा भिडियो बनाइहालौँ भनेर आज अलिकति टाइम पनि भएको बेलामा होइन, अनि त्यस पछाडि अलिक टाइम भएको बेलामा अनि आज चाहिँ के भिडियो बनाउँछु भन्दाखेरि चाहिँ अब धेरै समय भयो यो एकदम बिजी व्यस्त भएको, अनि अलिकति अलिक कमजोरी पनि भइयो कि बा होइन, के थाहा। त्यही भएर अलिकति आज चाहिँ अलिक पावर आउने कुराहरू, झोल पदार्थहरू खाउँ भनेर, खाएको भिडियो बनाऊँ भनेर। अनि म के के गर्छु, के के खान्छु, ए खान्छु होइन, आज पिउँछु, के के पिउँछु त्यो तपाईँहरूलाई यो भिडियोमा देखाउने छु। हेर्नुहोस् है त के के। म यहाँ मेरो आज के के खाँदैछु भनेर लिएर आइसकेको छु। तर यहाँ एउटा घटना घट्यो। ठ्याक्कै यो रेडी गर्दा गर्दै यो जुस घप्टक्क घोटेर सबै लुगाइभरि खत्तम माथिबाट चुर्लुमै जुबेको जस्तो भएको छ। तर पनि होइन, यस्तो बाधा आउनु खोज्दा पनि तर केले रोक्छ र हामीलाई होइन। हामी भिडियो बनाएरै छोड्नेछौँ। सबै यो त खनिएर त मेरो जिउभरि पो सबै जिउभरि आयो सबै गटटटटट जुस त केही छैन। अब हामी भिडियो बनाउने नै छौँ होइन, भिडियो त बनाउनै पर्यो। त्यही भएको कारणले गर्दाखेरि आज चाहिँ मसँग छ यो चाहिँ यहाँनिर मैले यो कफी, यो कोरियन कफी हामीलाई यो हाम्रो प्यारो ज्वाइँले पठाइदिनु भएको, अनि मलाई अस्ति कान्छी बहिनीले काठमाडौँबाट पठाइदिएको, thank you. अनि त्यस पछाडि यो चाहिँ यहाँनिर म घोलेर खानेछु यो। अनि त्यस पछाडि रहेको छ यो जुस भइहाल्यो। अनि विशेष आजको के अरे एकदम शक्ति आउने कुरा चाहिँ यो छ। तपाईँहरू कतिजनाले यो खानु भएको छ, कतिजनाले देख्नुभएको होला, खानु पनि भएको होला यो। अनि यो चाहिँ मलाई विशेष गरेर आवाज पनि सुनेको छ कि छैन पनि, एकजना हाम्रो प्यारो सिस्टर हुनुहुन्छ, हामी चाहिँ छोटकरीमा सिस्टर ह्युन भन्छौँ। छोटकरी उहाँको नामहरू अलिक अप्ठ्यारो हुन्छ नि त। अनि उहाँ कोरियाबाट अस्ति आउँदाखेरि मलाई यो एकदम गिफ्ट है भनेर ल्याइदिनु भएको थियो। अनि यो चाहिँ के रहेछ भने हनी टी भन्ने हुँदो रहेछ। अनि यो चाहिँ यसको चाहिँ यो टेस्ट पनि मिठो चाहिँ मिठो छ। अनि चाहिँ विशेष गरेर यसले चाहिँ अलिक तागत आउँदो रहेछ क्या। यसमा चाहिँ यो के अमिलो अनि त्यस पछाडि हनी अनि त्यस के के मिसाएको रहेछ क्या। अनि यो यहाँ म तातो पानीमा घोलेर खान्छु है त। ढिलो नगरी फेरि अहिले फेरि जुस पोखेर फेरि के पोखिन्छ फेरि जिउभरि। यो चाहिँ कफी, यो मिठो, यो कफी एकदम मलाई बेस्ट लाग्छ, बेस्ट लाग्छ क्या। यो के अरे मलाई चाहिँ त्यो ब्ल्याक कफीहरू त्यति इन्ट्रेस्ट त लाग्दैन, यो चाहिँ एकदम दामी हुन्छ, दामी दामी दामी। यस्तो बाकौलो यो हुन्छ यो। अनि यसलाई अब घोलिहालौँ अनि यसलाई उता राखेर त्यस पछाडि हामी खानेछौँ। यो चोक्टा चोक्टा हुन्छ कि यस्तो।
यहाँ हेर्नु, यो देख्नुभयो कि भएन नि, चुयो भन्दैछु, चुयो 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 चुयो। यस्तो छ, एकदम लिक्विड जस्तो छ। त्यो हामीले कोही कोही बेला यस्तो रेस्टुरेन्टहरूतिर नि त्यो कागती, हनी अनि चिनी के के लगाएर त बनाएर यो खाएको हुन्छ नि, हो त्यस्तै छ टेस्ट, तर त्योभन्दा अलिकति मिठो होला। अनि टेस्ट अनि एकदम राम्रो हेल्थको लागि। ल अब हामी खानेछौँ, खानेछौँ। अब यसलाई थन्काइदिनु पर्ला होइन। यस्तो छ, यहाँ हेर्नुहोस् यति कुरा। अब यो खान्छु अनि अलिक पावर आउँछ होला होइन। ल है त, यो चाहिँ यता थन्काइदिन्छु, म राखिदिन्छु। अब यो खान पर्यो। सुरुमा चाहिँ जुसबाट सुरु गरौँ न। जिउभरि खनेर त खतम। यो कफी यस्तो दामी छ। देख्नुभयो, लुखुक्क पारेको पनि केही छैन। यो दाम्स छ, दाम्स। यसको चाहिँ फेरि स्मेल पनि एकदम कस्तो मक्क आउने, टेस्ट पनि कस्तो अब त्यो गुलियो भन्यो भने गुलियो नि होइन, अमिलो भन्यो भने अमिलो नि होइन, तर खोइ कस्तो कस्तो क्या, त्यस मिठो फ्लेभर आउँछ एकदम। यसले चाहिँ एकदम राम्रो यो हेल्थको लागि। छ। तपाईँहरू सबैजना ठिकै हुनुहुन्छ होला। मैले अरू पनि ब्ल्याक कफी, चिया, अरू के के पनि रेडी गरौँ भनेको थिएँ, तर फेरि एकैचोटि पिएर पेट गडबड हुन्छ होला भनेर धेरै त्यस्तो एकैचोटि खानु राम्रो हुँदैन। बर्बाद बनाएको लुगाभरि सबै खनेर त्यस्तो छ। अब गर्मी महिना पनि लाग्यो होइन, गर्मी महिना लाग्यो। यो खाइसक्यो, लुगा चेन्ज गर्नुपर्ने छ पुरै। यहाँबाट यस्तो गड गुम्लुङ्ग खन्यो नि त, यस्तो गरिरहेको थिएँ।
महिना लाग्यो। पानी धेरै पिउन पर्छ स्वास्थ्यको लागि, एकदम राम्रो हुन्छ। मैले चाहिँ पानी अघि पिएर आएको थिएँ, त्यही भएर यो भिडियो सुरु गर्नुभन्दा अगाडि नै, त्यही भएर हो। दामी। ल, यति नै आजको, यति नै। अब अलिक दरिलो भयो, अब दरिलो भएर अब यो पोखेको सरसफाइ गर्नु छ। हुन्छ, हाम्रो भिडियो हेरिदिनु भएको लागि धन्यवाद, धन्यवाद। जसले हेरिदिनु भएको छ धेरै धेरै धन्यवाद। बाई बाई। अर्को भिडियोमा भेटौँला।